क्यामेराबाट जस्ट यो खालको इन्टरफेस देख्ने रहेछ यो एङ्गलबाट हैन। जस्ट यो तरिकाबाट भिडियो बनाउँदै बनाउँदै जाने हो। यहीँबाट दिने हो पानी?
हँ?
यहीँबाट दिने हो?
यहीँबाट ल्या
क्यामेरा।
भोलि पानी बोकेर आउनु पर्यो।
RR Vlog 7.
Hello and नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भ्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हिजो एकछिन के गल्फ खेल्दै थिएँ, पाता दुखेर चलाउनै नभई बसिरहेको छु। अनि आज ढिलो पनि उठेँ म, किनकि एकदमै जिउ दुखिरहेको थियो होइन। अब हिजो कारणले यो हालतमा भ्लग स्टार्ट गरिरहेको छु, भर्खर नुहाएर आएको म होइन। अनि गाइस यो घाँडो फेरि आज बिहानदेखि चल्न छोड्यो। हिजो बेलुका एक दिनको लागि लोन भने हिजो बेलुका भनेको मैले 8 बजीतिर, अहिले बिहान 7-8 बजी नभए पनि चल्नै छोडिसकेको छ। अनि यता मम्मीले यहाँनिर गाइस ढेँडो मस्काउँदै हुनुहुन्छ। अनि 10 बजी जानुपर्ने गाइस, आज चाहिँ 1-1.5 महिना पछि होला आज म फर्स्ट टाइम 10 बजी ड्युटी जान लागेको, किनकि गल्ती क्या हो नि त, त्यही भएर 10 बजी ड्युटी जानुपर्ने छ आज। अब खाना खाने, अनि आज चाहिँ रुममै खाना खाएर जाने ड्युटी। ड्युटी भन्दा नि आज अफिस त गइनँ होला गाइस, बाहिर बाहिरै आज कति कुदेर आज दिन बित्छ। आज कुदाइ दर हुनेवाला छ, त्यही भएर मैले आज गाइस कार भ्लगिङ बनाउनु लागेको छु। अब त हुन्छ नि बाटो बाटो कुदेको मात्रै भिडियो बनाउने क्या आज, अब मोटो भ्लगिङ भन्दै नि, अब त्यस्तै कार भ्लगिङ बनाउने आज भनेदेखि। अब भनेदेखि खाना खाने, अनि त्यहाँबाट लगाउने ड्युटी। गर्मी असाध्यै भएको फिल भइरहेको, त्यो जिउ दुखेकोले पनि होला, भर्खर नुहाएर आएको म। गाइज आज पनि म सिधै घरबाट एयरपोर्ट आइसकेँ। अब यतापट्टि डोमेस्टिक एयरपोर्ट तपाईँहरूले देख्न सक्नुहुन्छ, प्लेन पनि छ त्यहाँ, यतापट्टि इन्टरनेसनल हो। अनि यहाँनिर चाहिँ आरएनजिसी होइन, गल्फ खेलाउने होइन ठाउँ छ, मैले हिजो पनि देखाइसकेँ तपाईँहरूलाई। यहाँनिर चाहिँ गल्फ खेल्ने ठाउँमा म चाहिँ आज नजानु परेँ। सर चाहिँ यता गइसक्नु भयो, उतापट्टि यो रुखले छल्छ, उहाँ गएर हान्दै हुनुहुन्छ। म चाहिँ यतिकै बसिराख्ने अब गाडीमा। म चाहिँ यो पाता दुखेर चलाउनु पनि भएको छैन। हिजो 2-3 खेप हाने हो मैले, धेरै खाने, 4 खेप जति हाने, झड्काएँ काबु। गाइज अब यहाँ एयरपोर्टबाट आरएनजिसी गल्फ खेलिसकेर पनि अब यहाँबाट निस्किने बेला भयो होइन। अनि जस्ट मैले यो तरिकाबाट यहाँनिर क्यामेरा फिट गरिदिएको छु होइन। अब यहाँ क्यामेरा फिट गरिदिइसकेपछि सट्ट यो स्टाइलबाट देख्छ होइन। यसरी नै भिडियो बनाउँदै बनाउँदै जाने हो। जस्ट मैले यहाँ यसरी क्यामेरा राखिदिइसकेँ होइन। क्यामेराबाट जस्ट यो खालको इन्टरफेस देख्ने रहेछ यो एङ्गलबाट होइन। जस्ट यो तरिकाबाट भिडियो बनाउँदै बनाउँदै जाने हो। अब यो मोबाइलबाटै यसलाई चलाउन मिल्छ कि जस्ट होइन। यसलाई यहाँनिर क्लिक गरेपछि यो बन्द हुन्छ, रोकिन्छ, अनि जाममा सजिलो हुन्छ मलाई। यहीँबाट दिने हो पानी?
हँ?
यहीँबाट दिने हो?
यहीँबाट ल्या
क्यामेरा।
भोलि पानी बोकेर आउनु पर्यो। दुईवटा कुरा चाहिँ चाहिने। पहिला एउटा त छाता बिग्रियो कि
छाता बिग्रियो?
पहिलाको त्यो उसमा राखिरहेको छाता, यहाँ त पानी पक्का उठेर
त्यो समात्दा समात्दा।
भेट्नु मैले। त्यही त्यो गिटार भाइलाई फोन गर न, गिटार तयार हुन्छ भनेर। हामी अफिस चाहिँ अहिले नजाउँ।
अफिस नजानु, डाइरेक्ट उता जाउँ नि त।
हो र, त्यो गीतै त्यो फोन आएको छ, त्यो चाहिँ नम्बर खोजिरहेको।
सो गाइज अहिले हामी यहाँ छौँ डल्लोमा। यहाँ सरको गिटार दिएको थियो कि बनाउनको लागि, अनि त्यही भएर त्यो गिटार लिन आएको। अनि घाम एकदमै धेरै क्यामेरा अगाडि त्यो ड्यासबोर्डले गर्दा लास्टै टल्किन्छ क्या। अनि यो टल्केर अगाडि केही देख्दैन गाइज, त्यो पुरै हुन्छ नि सेतो न सेतो देख्छ। अनि मैले अब कार भ्लगिङ गर्नु भनेको अझ फेरि त्यस्तै पो हुने भयो। अब यहाँबाट हामी जान्छौँ अफिस। अब चाहिँ एकदमै गर्मी भइरहेको छ। अब उहाँ गएर चाहिँ चिसो चिसो ताउताउ चाउचाउ पकाएर खाने हो। म अफिस नगइकन भिभान्त आएको थिएँ, अनि यहाँनिर ठ्याक्कै मैले भाइलाई भेटाएँ। अनि सेम सेम गाडी हो, ब्ल्याक एन्ड व्हाइट गाडी। यो चाहिँ भाइको गाडी रहेछ यहाँनिर, यसको जिम्मामा अरे हो, तिम्रो जिम्मामा होइन?
मलाई नि अब चला भन्ने त के गर्नु, अब गाडी किन्ने।
सेम सेम गाडी भेटाएँ गाइस यहाँनिर, यो आयोनको। मेरो चाहिँ ब्ल्याक छ, त्यो भाइले चलाएर चाहिँ व्हाइटमा रहेछ। यो नयाँ ल्याएर फेरि
नयाँ ल्यायो, तर फेरि यो भन्दा त यो त धेरै टल्किन्छ नि।
हाम्रो त भाइ हिजो पुछेको थियो, पानी पऱ्यो हिजो। अनि आज त म अफिसै गएको छैन, अफिस नगए फेरि हाम्रो गाडी पुस्ने चलन छैन बाहिर, फेरि हामी गाडी पुस्दैनौँ।
र दाजुभाइ एउटै कम्पनीको गाडी चलाएको छ, हिँडेको छ, म
म अब दसैँमा जाँदा चाहिँ यतिबाट गाडी लिएर जानुपर्छ गाउँ। लाने होइन गाडी? लगाइ चाहिँ हामी यसपाला जाँदाखेरि चाहिँ भाइले गाडी लिएर जाने अरे गाउँ, हामी चाहिँ यो गाडीमा जाने गाउँ। साँच्चीकै लानुपर्छ नि, फेरि झुट बोल्नु भएन।
मणि जाने भन्ला नि, फेरि खोटाङ जाने।
अँ, खोटाङ जाने कोही हुनुहुन्छ भने डिएम गर्नु होला, तर दसैँमा गएछ अहिले त 2-2.5 महिना बाँकी नै छ दसैँ आउनुलाई त। पुस पुस, राम्रोसँगले पुस। आज गाइज अफिस नगइकन बाहिर बाहिरै बाहिर बाहिरै रुम गइने भयो। सो अहिले म लगनखेलमा छु होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भनेदेखि म सातो बाटो जान्छु सेलोइसमा, त्यहाँ खद्रङ खुद्रुङ लिनु छ, त्यस पछाडि म सिधै जान्छु रुम। गाइज म आएँ अहिले सेल्सबेरीमा। अब भनेदेखि अलिकति सपिङ गरौँ। भित्र त भिडियो बनाउने अथोरिटी छैन, तर त्योभन्दा पहिले चाहिँ पार्किङ स्ट्याम्प हालिहालौँ अहिले, किनकि बिर्सिन्छ। स्ट्याम्प पनि भइहाल्यो गाइज। अब भनेदेखि राख्छु अनि एउटा छिर्छु म, अनि हामी जान्छौँ सपिङ गरेर सिधै रुम। ड्युटी सकाएर हिँडेँ त रुमतिर। भोक भोक पनि लाग्यो है, अहिले 6 बज्न लागिसक्यो गाइज। यतातिर कस्तो शान्त छ कि, खोला कललल कलाएको छ होइन, चराचुरुङ्गी पनि यता यो जङ्गलतिर कागहरू पनि कराइरहेको छ। सो आज त के के देखाउँछु भनेको थिएँ भ्लगमा, केही नदेखाइ दिन बित्यो गाइज। अब भनेदेखि रुम जाने, भोक लागिरहेको लास्टै, के को खाने हो नि, एक्सनै देखियो क्या। सो गाइज मैले यो फ्रेम चाहिँ एक्सन मोडमा हालिदिएको थिएँ। यो एक त एक्सनै क्यामेरा हो नि त, अनि त्यही भएर मलाई कस्तो चेप्टे चेप्टे देखिरहेको होला। अनि म जस्ट रुममा आएर ड्रेस चेन्ज गरेँ, अनि गाइज एक भारी भयो यहाँ लुगा धुनको लागि त। अब यो लुगा अहिले भिजाइदिनु पऱ्यो, भोलि धुनुको लागि सजिलो हुन्छ। अनि हाम्रो मम्मीले कहाँ लिएको यहाँ मम्मीले तिते करेला र इस्कुस, ए होइन के अरे आलु काट्नु भएछ। हाम्रो मम्मीले काठमाडौँमा आएर तिते करेला रोपेर फलाएर आज फर्स्ट टाइम खाइने भयो गाइज। मम्मीले आँप काट्दै हुनुहुन्छ, अब आँप खाने अनि त्यहाँबाट लुगा भिजाउने। गाइज यो आँप पाकेको छैन राम्रोसँगले, तर खाउँ गुलियो चाहिँ छ कि छैन। कस्तो हो त? अमिलो छ।
मालदा भनेर ल्याएको उसलाई 100 रुपियाँ, 50 रुपियाँ दाम, 190 रुपियाँ किलो पऱ्यो।
तिमीलाई ठगेछ, 100 रुपियाँ किलो आँप। कपडा भिजाउने सरफ हालेर अनि त्यस पछाडि बिहानै यसो काचाकुचुक पारेर सुकाइदिने भइहाल्छ। ए एक दिन दुई दिनभन्दा लागेको छैन कपडा, एउटा चाहिँ 3 दिन लाग्यो क्या। त्यो धेरै राम्रोसँग धुनै पर्दैन। गाइस लुगा पनि मैले सर्फ हालेर भिजाएँ होइन, अब यसलाई राखिदिने। अब अहिले त भ्याइँदैन धुन, 6 बजिसक्यो, 7 बजी त रात परिहाल्छ होइन। अब भोलि धुने मजाले मजाले के हो, खासै त्यस्तो फोहोर छैन। सो गाइज खानपिन पनि भइसक्यो, अनि आजलाई भने भ्लग यतैतिर व्यस्त गर्छु। कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला, र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। भोलि गुड सटरडे गाइज, केही न केही नयाँ आउला होइन त। अनि भन्दै आजलाई भ्लग यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night.